सपना मल्ल प्रधान झन्झन विवादमा, भन्छिन् अझै लडाईँ बाँकी छ।
म आफै जीवनभर विभेद र अन्यायको लडाईँ लडेँ। कानुन व्यवसायी हुँदादेखि लडाईँ अझ बाँकी नै छ।
रास्वपा सांसद समीक्षा बास्कोटाको काउन्टर जवाफ, तपाईँको लडाईँ कोसँग हो?
कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
बोली मात्र होइन, आदेश पनि पर्यो विवादमा, सदनमा उठ्यो प्रश्न।
सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल हो कि या बृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानले कुन धाराले गाइड गरेको इजलास हो यहाँ देखिन्न।
कानुन देखाउँदै एमालेका ऐन बहादुर महरको आपत्ति।
संविधानको धारा 105मा बहसमा बन्देज भन्ने व्यवस्था गरेर त्यसमा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा।
एमाले सांसदले देखाएको संविधानको धारा 105मा के व्यवस्था छ? रास्वपा सांसदलाई विदेशी युवतीलाई गर्भवती बनाएको आरोप, आखिर सत्यता के हो? सभामुखले 3 पटक बोलाउँदा पनि विशेष समयमा रास्वपा सांसद अनुपस्थित, आरोप छ विदेशी युवतीलाई गर्भवती बनाएको।
मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की।
रमेश प्रसाई भन्छन् त्यस्तो अवस्था आए राइट टु रिकल हुन्छ।
राइट टु रिकल गर्नुपर्ने स्थितिमा हुन्छ। मलाई राइट टु रिकल रास्वपाको मूलभूत सिद्धान्त हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान फेरि विवादमा तानिएकी छन्। यतिसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद समीक्षा बास्कोटाले सदनमा ओपन च्यालेन्ज नै गरिन् र भनिन्, यदि तपाईलाई कमरेड बन्ने रहर छ भने कोर्ट खोलेर आउनुहोस्। यो सम्मको च्यालेन्ज समीक्षा बास्कोटाले गरेकी छन्। त्यति मात्र उनले भनिनन्, मेरो अझै पनि लडाईँ जारी छ भन्नुभएको छ। कोसँगको लडाईँ हो प्रश्न पार्नुभयो, सरकारसँगको हो कि प्रश्न पार्नुहोस्, पार्नु पर्यो, वा कोसँगको हो कि सदनसँगको हो, क्लियर आउनु पर्यो। यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदले सपना मल्ल प्रधानको आदेशको खण्डन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद यज्ञमणि नेउपानेले भनेका छन्, म एउटा कानुनको विद्यार्थी पनि हुँ, एउटा जनप्रतिनिधि पनि हुँ। तपाईँले जुन आज आदेश दिनुभएको छ डेलिगेसन बोलाउने अनि उनीहरूलाई आदेश दिने 1 बजेभित्र आफैसँग सम्बन्धित संवैधानिक परिषदले जुन चौथो वरीयताका माननीय न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशको लागि जुन सिफारिस गर्यो त्यो गैर संवैधानिक हो भनेर जुन रिट निवेदन लिएर गएका थिए त्यो रिट निवेदन दर्ता गर्न नमानिसकेपछि सर्वोच्च अदालत प्रशासनले तपाईँहरू आज 1 बजेभित्र, दिउँसोको 1 बजेभित्र त्यो रिट दर्ता गर्नुहोस् र भोलि नै त्यसको पेशी तोक्नुहोस् भनेर जुन खालको आदेश दिनुभयो, आदेश के हो? के कोड अफ कन्डक्ट माननीय न्यायाधीशज्यूहरूको हुँदैन, प्रधान न्यायाधीशज्यूहरूको हुँदैन, एक्टिङ चिफ जस्टिसको हुँदैन भनेर आज कस्तो खालको आदेश हो? के आदेश हो? एकल हो कि संयुक्त हो कि कस्तो खालको हो बुझिएन। अनि संविधानको कुन चाहिँ धारामा आधारित यो आदेश हो भन्दै आज यज्ञमणि नेउपाने माननीय सांसदले पनि आज सदनभित्र गम्भीर प्रश्न उठाएका छन्। त दर्शकवृन्द, आखिर घटना के हो? कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा यो पर्छ कि संविधानको धारा 105लाई छुने गरी त्यसलाई बेस बनाएर जुन प्रतिनिधि सभा नियमावली बनाइएको छ त्यसमा पर्छ। त्यो बीचमा नेकपा एमालेका माननीय सांसद ऐन बहादुर महरले प्रतिनिधि सभाको नियमावलीको नियम देखाउँदै धारा 105लाई पनि हवाला दिएका छन्। घटना के थियो यो विषय प्रसङ्ग जोड्नेछौँ र अर्को महत्त्वपूर्ण विषय रहेको छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना माननीय सांसदको नाम जोडेर कुनै एउटा सञ्चार माध्यमले विदेशी युवतीलाई गर्भवती बनाएर रफू चक्कर हाने अर्थात् टाप कसे भन्ने समाचार यो शीर्षकमा समाचार लेखेको छ भने आजकै घटना हो। ती माननीय सांसदलाई सभामुखले 3 पटक बोलाउँदा पनि ती माननीय सांसद उपस्थित भएनन्। एकातिर त्यो खालको समाचार अनि अर्कोतर्फ आज सदनमा प्रतिनिधि सभामा ती माननीय सांसद उपस्थित नहुनु, आखिर विषय र घटना के हो? यो घटना पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। त आउनुहोस् दर्शकवृन्द, सर्वप्रथम यहाँ समक्ष हामी प्रसङ्ग जोड्दैछौँ। यज्ञमणि न्यौपानेले आज कायम मुकायम सपना मल्ल प्रधान, जो कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले गरेको आदेशको विषयमा कसरी प्रश्न उठाएका थिए यो हेरौँ।
सम्माननीय सभामुख महोदय, म प्रतिनिधि सभाको सांसद मात्रै होइन, एउटा कानुन व्यवसायीको हैसियतले पनि सम्मानित सदन मार्फत सभामुखज्यूको ध्यान आकर्षण गराउँछु।
मान्य सदस्य समीक्षा बास्कोटा बस्नुहोस्।
न्यायपालिका स्वतन्त्र रहन्छ र यसको गरिमा स्वतन्त्र हुन्छ। यो हामी सबैले जानेको र न्यायालयको गरिमा बुझेको हो। न्यायालयका आफ्ना विधि तौर तरिकाहरू हुन्छन् न्याय सम्पादनको क्रममा। आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रिन्सिपल कता कता आकर्षित भएर आजको दिनमा हठातमा माननीय न्यायाधीशज्यूहरूको च्याम्बरबाट कुनै आदेश हुँदैछन्। मैले यो कुन मानेमा भन्दैछु भन्दा अदालतबाट सम्पादन हुने न्यायिक प्रक्रियामा हामी प्रश्न गर्दैनौँ, तर प्रशासनिक प्रक्रिया र प्रक्रियाविहीनताको सन्दर्भमा भने न्यायपालिकाको विषय पनि चाहिँ हामीले बोल्न सक्ने परिस्थिति रहन्छ। सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल हो कि या बृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानले कुन धाराले गाइड गरेको इजलास हो या देखिन्न। सभामुख महोदय, अदालतका आफ्ना मर्यादा र सीमा छन्। माननीय न्यायाधीशहरू र सम्माननीय न्यायाधीशहरूलाई हामीले सम्मान गर्ने भनेको विधि नियम पद्धति बमोजिम न्याय सम्पादन हुन्छ भन्नका लागि हो। आज अदालतको यो सक्रियता देख्दा मलाई लाग्छ सक्रियता कहाँ हुनु पर्थ्यो? सर्वोच्च अदालतमा 27,000 भन्दा बढी मुद्दा छन्, खोइ न्यायिक सक्रियता। 8,000 भन्दा बढी 5 वर्ष नागेका मुद्दा छन्, त्यहाँ सक्रियता देखिएन। 3,000 भन्दा बढी रिट निवेदन र फौजदारी देवानी मुद्दाहरू फैसला कार्यान्वयन भएका छैनन्। डरलाग्दो कुरा त 1,25,000 वर्ष कैद लगत बाँकी छ, 31 अर्ब जरिवाना असुल हुन बाँकी छ। यतातर्फ कहीँ पनि अगाडि बसेको देखिँदैन। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त देखिने गरी अदालतको न्याय प्रशासनको विषयभन्दा बाहिर गएर जे क्रियाहरू हुन्छन् कि भन्ने डर नेपाली नागरिकमा छ। यो कुरा नेपाली नागरिकले निर्वाचित गरेको एउटा संसदको हैसियतले सभामुखज्यू मार्फत म चाहिँ नेपाली नागरिक र सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्न चाहन्छु। मेरो भनाइ यो होइन, स्वतन्त्र न्यायपालिकाले आफ्नो न्यायिक स्वतन्त्रता कायम गरोस्। स्वतन्त्र न्यायपालिका।
माननीय यज्ञमणि न्यौपानेले जुन प्रश्न उठाए, उनले भन्दै थिए कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानज्यूको आदेश कुन चाहिँ धारा टेकेर भएको हो, संयुक्त हो कि एकल हो कि बृहत इजलास हो कि पूर्ण इजलास हो, संविधानको कुन चाहिँ धारा टेकेर गरिएको हो कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो भनेर कानुनका विद्यार्थी पनि हुन् यज्ञमणि न्यौपानेले यो प्रश्न उठाएका थिए। यो घटना रहेको थियो अदालत प्रशासनले रिट निवेदनहरू दर्ता नगरी न्यायको बाटो अवरोध गरेको ठहरियो भन्दै आज यो खालको निर्देशन कायम मुकायम सपना मल्ल प्रधानले गरेकी थिइन्। विषय रहेको थियो संवैधानिक परिषदले चौथो वरीयताका माननीय न्यायाधीश डाक्टर मनोज शर्माको नाम प्रधान न्यायाधीशको रूपमा सिफारिस गरियो। त्यो सिफारिस गरिसकेपछि यति बेला अदालतका केही मान्छेहरू तिलमिलाएका छन्। घटना यही हो, यो रङ भयो, यो गलत भयो, गैर संवैधानिक भयो भन्दै यति बेला आवाज उठाइरहेका छन्। हिजोको परम्परालाई ब्रेक गरेको चाहिँ हो, तर यो गैर संवैधानिक भन्ने ठाउँ कहीँ पनि छैन। किनभने आजको विद्यमान कुनै पनि कानुनले कायम मुकायम प्रधान न्यायाधीश यदि कोही छ भने उसैलाई वा सिनियर मोस्ट जो वरिष्ठतम छ उसैलाई प्रधान न्यायाधीशमा सिफारिस संवैधानिक परिषदले गर्नै पर्छ भन्ने त्यो खालको कानुनी व्यवस्था आजको विद्यमान कानुन कहीँ कतै उल्लेख छैन। तर एउटा परम्परा चाहिँ थियो, त्यो परम्परा ब्रेक गरिएको हो। त ब्रेक किन गरियो त्यो संवैधानिक परिषदले नै जान्दछ र भोलि त्यसको विषयमा कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो अर्को पाटो हो। तर अहिले जुन किसिमको तिलमिलाहट अवस्था देखिएको छ, केही दिन अघिको कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानको अभिव्यक्ति विवादमा रह्यो र आजको घटना के थियो भने 1 बजेभित्र जुन संवैधानिक परिषदले जुन डाक्टर मनोज शर्मालाई जुन सिफारिस गर्यो प्रधान न्यायाधीशको लागि संवैधानिक परिषदले, त्यो गैर संवैधानिक छ भन्ने जुन रिट निवेदन हो त्यो 1 बजेभित्र दर्ता गर्नु पर्यो अदालत प्रशासनले, सर्वोच्च अदालतको प्रशासनले, अनि भोलि नै पेशी तोक्नु पर्यो। तर अवस्था त्यो रहेन, त्यहाँनिर कर्मचारीहरू भागम भाग भयो भनेर पनि सञ्चार माध्यममा समाचार आए। यसमा ठाडो निर्देशन थियो, अर्थात् आफैसँग सम्बन्धित विषयमा आफैले निर्देशन र आदेश दिइसकेपछि अधिवक्ता माननीय सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका यज्ञमणि न्यौपानेले प्रश्न उठाएका थिए। 27,000 बढी मुद्दा छन्, खै न्यायिक सक्रियता? 8,000 भन्दा बढी 5 वर्ष नआएका मुद्दा छन्, खै त्यसमा सक्रियता लगायतका प्रश्न उठाएका थिए। कारण यही थियो। यसलाई सिधासिधी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिन्छ। र यति बेला प्रतिनिधि सभाको नियमावलीको 21 को ग लाई जसरी हवाला दिँदैछ अनि जसरी नेपालको संविधानको धारा 105 मा 5लाई हवाला दिँदैछ, त्यो सरासरी यो घटनासँग मेल खाएको हामीले देखेका छैनौँ। हामी यो धारा पनि पढेर सुनाउनेछौँ र त्यो धारा र यो घटना कहीँ कतै पनि कानुनी रूपमा मेल खाएको देखिँदैन, त्यो पनि हामी पढेर नै सुनाउनेछौँ। र यही घटनाको कारणले गर्दा विगतमा पनि अभिव्यक्ति विवादमा आयो, सदनमा प्रश्न पनि उठ्यो र त्यहाँ केही अमर्यादित शब्दहरू प्रयोग भए भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद गणेश पराजुलीले भनेपछि त्यस्ता शब्दहरू डिलिट पनि गराइयो। सभामुखले डिलिट गर्नको लागि आदेश पनि दिनुभयो र माननीय सांसद गणेश पराजुलीले एक्सक्युज पनि गरे। तर कायम मुकायम प्रधान न्यायाधीशको चेयरमा बसेर यो खालको अभिव्यक्ति र यो खालको निर्देशन आदेश दिन मिल्छ कि मिल्दैन? विश्वमा कहीँ पनि यो खालको अवस्था देखिँदैन। यहाँहरूलाई जानकारी नै छ कि एकपटक एउटा मुद्दामा कुनै श्रीमानले हेरिसक्नु भएको छ र फेरि दोहोऱ्याएर अथवा जो मुद्दासँग रिलेटेड पर्सनहरू छन् उनीहरूसँग कहीँ कतै जोडिएको प्रसङ्गहरू छ भने हेर्न नमिल्ने भनेर न्यायाधीशहरूले त्यो मुद्दा सम्बन्धित न्यायाधीशले हेर्दैन। तर यो त स्वयं कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानको नाम सिफारिस भएन भनेर आफ्नै लागि आफ्नो नाम सिफारिस भएन, त्यो नहुने चाहिँ गैर संवैधानिक हो भन्ने रिट चाहिँ दर्ता गर भनेर आदेश दिनु आफ्नै विषयको रिट चाहिँ त्यो सरासर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट प्रष्टसँगले देखिन्छ। घटना यही थियो, त्यसैले यज्ञमणि न्यौपानेले यो प्रश्न उठाएका थिए र धारा 105 को त्यो त हामी विश्लेषण गर्ने नै छौँ, यहाँहरूलाई बताउने नै छौँ र देखाउने नै छौँ। सपना मल्ल प्रधानले केही दिन अघि बोल्नुभएको र विवादमा आएको कुरा थियो। उहाँले भन्नुभएको थियो, डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाअभियोगको डर नै किन नहोस्। उहाँले त्यति मात्र भन्नुभएको थिएन, म आफै जीवनभर विभेद र अन्यायको लडाइँ लडेँ, कानुन व्यवसायी हुँदादेखि लडाइँ अझ बाँकी नै छ। एकैछिन हेरौँ।
डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्। डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु। म आफै जीवनभर विभेद र अन्यायको लडाइँ लडेँ, कानुन व्यवसायी हुँदादेखि लडाइँ अझ बाँकी नै छ। सक्षम, स्वच्छ र सही न्यायको लागि प्रतिबद्ध भई काम गर्न हामी सबैलाई आजको दिनले थप प्रेरणा दियोस्।
सपना मल्ल प्रधानले भन्नुभयो कि अहिले पनि लडाइँ जारी छ अनि दुई तिहाईको सरकारसँग नडराउनुहोस्, महाअभियोगसँग नडराउनुहोस् भनेर उहाँले किन भन्नुभयो? प्रश्न यहाँनिर छ, किनभने यो सामान्य कुरो छैन। एकजना एक्टिङ सिटिङ चिफ जस्टिस जसले यो कुरा कुर्सीमा बसिराख्दाखेरि गर्छ भने यो एउटा संयमता होइन, एउटा आक्रोशको रूपमा लिन सकिन्छ। र अघि यज्ञमणि न्यौपानेले भने जस्तै माननीय सांसद र सबैको अदालतको समेत एउटा कोड अफ कन्डक्ट हुन्छ, आचार संहिता हुन्छ, त्यसका पनि एउटा लिमिटेसन र सीमा हुन्छ। कि यो सीमाभित्र रहेको बोली हो कि यो खालको बोली बोल्न मिल्छ? दुई तिहाईको सरकार भनेर यसरी कुनै पनि सरकारलाई यो खालको प्रसङ्ग कटाक्ष गर्ने गरी बोल्न मिल्छ कि मिल्दैन? अनि महाअभियोगको प्रसङ्ग अहिलेसम्म न सरकारले उठाएको छ न कसैले रास्वपाका माननीय सांसदले उठाएका छन्। आफै कायम मुकायम प्रधान न्यायाधीशले किन उठाउनु भयो? र लडाइँ अझै जारी छ भनेर जुन किसिमले उहाँले भन्नुभएको छ, उहाँले अधिवक्ता हुँदादेखि नै भन्नुभएको छ, तर उहाँ अधिवक्ता हुँदा कस्तो खालको अधिवक्ता हुनुहुन्थ्यो त्यो उहाँको इतिहास हेरे पुग्छ, त्यसमा हामी भन्दैनौँ। कतिपय राम्रा काम पनि भयो होला, तर उहाँ नेकपा एमालेको त्यस बेलाको माननीय त 500% हुनुहुन्थ्यो, सबैलाई जानकारी छ। र एउटा माननीय सांसद, संविधान सभाको सदस्य, ल मेकरको पद भनेको केवल भोट हाल्ने आस्था मात्र होइन, त्यो एउटा लाभको पद पनि हो, एउटा जिम्मेवारी पनि हो, एउटा नेतृत्व पनि हो र एउटा अभिभावक पनि हो। आम कार्यकर्ताको अभिभावक, लिडर नै हो संविधान सभाको सदस्य, ल मेकर। कानुन बनाउन तपाईँ जानुहोस् भनेर पार्टीले टिकट दिएको र पार्टीको घोषणापत्र अनुसार जनताले मत दिएर निर्वाचित गराए र जनताले मत दिएर समानुपातिकबाट त्यहाँ पुगिन्छ। त्यसैले गर्दाखेरि यो तहमा पुगिसकेका कारणले पनि अहिले धेरै खालका प्रश्न उठाइरहेका छन्। केवल यहाँ भोट हाल्ने मात्र कुरा छैन, भोट त सबैले हाल्न पाउँछ, त्यो इस्यु पनि हुँदैन। उहाँले यो खालको बोली बोलिसकेपछि आज सदनमा यो खालको घटना भइसकेपछि हिजो त्यो खालको बोली र आज यो खालको आदेश न्यायालयमा भइसकेपछि रास्वपाका माननीय सांसद समीक्षा बास्कोटाले भन्नुभयो, म पनि कानुनको विद्यार्थी हो। उहाँ यो कानुन न्याय तथा मानव अधिकार समितिको सभापति पनि हुनुहुन्छ समीक्षाजी। माननीय समीक्षा बास्कोटाले भन्नुभयो, सत्ता कब्जा गर्ने नियतले यदि न्यायपालिका त्यो लेभलमा उत्रिएर काम गर्न थाल्यो भने यसले न्याय सम्पादन गर्न सक्दैन। न्यायाधीशहरूले न्याय सम्पादन नगरेर अन्य विषयमा विषय अन्तर गर्न खोज्नुहुन्छ भने यसलाई के भन्ने? त्यस्तै गरी उहाँले भन्नुभयो, कामु प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर दरपीठ भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो? कानुन दिवसको दिनमा एउटा स्टेटमेन्ट दिनुभएको थियो उहाँले, लडाइँ अझै बाँकी छ, कोसँगको लडाइँ हो, सरकारसँग हो कि व्यवस्थापिकासँगको हो? यदि कमरेड नै बन्ने इच्छा छ भने तपाईँ कोर्ट खोलेर आउनुहोस्। यो हेरौँ।
माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। आज मैले यो संविधान देखाउँदै भन्नुपर्ने भएको छ, हाम्रो theory of separation of power न्यायालयले कतै बिर्सेको हो कि भनेर प्रश्न उठाउनु पर्ने भएको छ। थ्योरी अफ सेपरेसन अफ पावरले के भन्छ भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यिनीहरूले चेक एन्ड ब्यालेन्स गर्ने हो। तर यहाँ त सत्ता कब्जा गर्ने नियतले यदि न्यायपालिका त्यो लेभलमा उत्रेर काम गर्न थाल्यो भने यसले न्याय सम्पादन गर्न सक्दैन। म कानुनको विद्यार्थी भएको नाताले पनि के भन्छु भन्दाखेरि न्याय सम्पादन सम्मानित सर्वोच्च अदालतमा बस्नुभएका सम्मानित न्यायाधीशज्यूहरूको, सबैको न्यायमूर्तिहरूको प्रमुख दायित्व हो, प्रमुख धर्म हो, त प्रमुख जिम्मेवारी हो। यदि न्याय सम्पादन नगरेर अन्य विषयमा उहाँहरूले विषयान्तर गर्न खोज्नुहुन्छ भने यो सम्मानित सदनबाट यसको विशेष ध्यान आकर्षण म न्यायालयलाई, त्यस्तै गरेर सरकारलाई र सभामुख महोदय मार्फत गर्न चाहन्छु। मैले संविधानको धारा 105 राम्रोसँग पढेको छु, व्याख्या गर्न पनि सक्छु। तर त्यो भन्दैमा यहाँ कतिसम्म भएको छ भन्दा सुन्न आए अनुसार आफैले प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले कानुन दिवसको दिनमा गएर सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
मान्य सदस्य बस्नुहोस्।
समीक्षा बास्कोटा माननीयले बोल्दा बोल्दै आपत्ति जनाएर आफ्नो कुर्सीबाट आपत्ति जनाउँदै नियम आपत्ति गर्दै नेकपा एमालेका माननीय ऐनबहादुर महर कुर्सीबाट उठेका थिए र उनी भन्दै थिए सभामुखलाई नियम आपत्ति भयो सभामुखज्यू। उनी भन्दै थिए प्रतिनिधि सभाको नियमावली 2079 को 21 को ग प्रभावित भयो, नेपालको संविधानको धारा 105 प्रभावित भयो। सभामुखले पटक पटक भने माननीयज्यू तपाईँ बस्नुहोस्, यो बारेमा हामीले हेरिसकेका छौँ, हामी हेर्नेछौँ। तर ऐनबहादुर महरले मानेनन्। यज्ञमणि न्यौपाने राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदले बोल्ने बित्तिकै पनि उनले नियम आपत्ति गर्दै कुर्सीबाट उठेका थिए, तर सभामुखको आग्रहमा उनी बसे। पछि समीक्षा बास्कोटाले बोलिसकेपछि उनी बस्न मानेनन् र अन्ततगत्व सभामुखले 1 मिनटको समय दिएका थिए र ऐनबहादुर महरले प्रतिनिधि सभाको नियमावली 2079 को नियम 21 को ग लाई हवाला दिएर त्यसको कनेक्सन चाहिँ नेपालको संविधान 2072 को धारा 105 सँग गरेका थिए। 105 मा के छ त्यो बारेमा पनि हामी बताउनेछौँ। के हो त कानुनी व्यवस्था, कसरी उनले चाहिँ नियम आपत्ति गरेका थिए र सभामुखले कसरी रिक्वेस्ट गर्नुभयो अनि 1 मिनटको समय दिनुभयो सभामुखले, यो हेरौँ।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, प्रतिसभा नियमावलीको नियम 21 को गमा संविधानको धारा 105 ले बहसमा बन्देज गरेका विषयमा छलफल गर्न नहुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसैगरी संविधानको धारा 105 मा बहसमा बन्देज भन्ने व्यवस्था गरेर त्यसमा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेको छ र ती विषयहरूमा संसदमा सङ्घीय संसदको कुनै पनि सदनमा छलफल नहुने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर पटक पटक यो सदनमा, यो संसदमा न्यायाधीशहरूका काम कारबाहीमाथि न्यायाधीशहरूको चाहिँ अपमान हुने गरी, अदालतको अपमान हुने गरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित हुने गरी जसरी अभिव्यक्ति भइरहेका छन्, खास गरी योभन्दा अगाडि बोल्नुभएका मान्य सदस्यहरूले त्यो कुरालाई चाहिँ गरेका छन्। त्यसो
दर्शकवृन्द, नेकपा एमालेका माननीयले जुन किसिमको कानुनलाई हवाला दिए, अब यहाँ समक्ष हामी नेपालको संविधान 2072 को धारा 105 पढेर पनि सुनाउनेछौँ, स्क्रिनमा पनि देखाउनेछौँ। आखिर यसमा व्यवस्था के छ, के सदनमा यो विषय उठाउन मिल्छ कि मिल्दैन, यो घटनासँग यो धारा रिलेटेड छ कि छैन, यहाँलाई हामी प्रश्न पार्नेछौँ। स्क्रिनमा यो हेरौँ। वर्तमान संविधानको धारा 105 ले भन्छ बहसमा बन्देज। नेपालको कुनै अदालतमा विचाराधीन, यसलाई ध्यानपूर्वक सुन्नुहोला, मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन। तर महाअभियोगको प्रस्तावमा छलफल गर्दा न्यायाधीशको आचरणको सम्बन्धमा कुनै कुरा व्यक्त गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन। हो, आज धारा 105 को हवाला दिँदै गर्दा यहाँ प्रष्टसँगले के भनेको छ भने नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय, अर्थात् आजको मितिसम्म यो मुद्दा बन्न सकेको छैन। यसलाई सर्वोच्च अदालतको प्रशासनले यसलाई दर्ता गर्न अस्वीकार गरेको छ। रिट निवेदन नै दर्ता नभएको अवस्थामा यो विचाराधीन मुद्दाको भित्र परेन। त्यस कारणले गर्दा यतिसम्म धारा 105 को यतिसम्म यो घटनाले छुन सकेन र यसको कुनै कनेक्सन देखिएन। तथा पछाडि के भनियो भन्दाखेरि न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन। अर्थात् कुनै पनि न्यायाधीशले जुन न्यायिक कार्यको सम्बन्धमा भनिएको छ, कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा भनेको कुनै पनि न्यायाधीशले गरेको फैसला रङ भयो, न्यायाधीशले यो खालको फैसला किन गरेको, यो खालको फैसला चाहिँ कोर्टमा किन भयो भनेर न्यायाधीशहरूले गरेका त्यस्ता न्यायिक कार्यको सम्बन्धमा चाहिँ प्रश्न गर्न पाइने छैन भनेको छ यो 105 ले। त आजको घटनामा यो मुद्दा नै नभएको विषयमा, यो विषयमा कुनै पनि बेन्चले अथवा कुनै पनि बेन्चमा न बहस भएको छ, न मुद्दा दर्ता गरिएको छ अहिलेसम्म, अनि त्यो न्याय सम्पादनको विषय त हुँदै होइन। कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानज्यूले फलाना मुद्दामा जुन खालको फैसला गर्नुभयो त्यो फैसला बेठिक थियो भनेर यदि कुनै पनि सांसदले सदनमा कुरा उठाउँछन् भने त्यो चाहिँ यो धारा 105 ले छुने भयो। तर विषय त्यो होइन। कायम मुकायम प्रधान न्यायाधीशले आफ्नै विषयसँग जोडिएका रिट निवेदन जुन संविधान अनुसार राइट छ, संवैधानिक परिषदले जुन सिफारिस गरेको छ, संविधान र कानुन अनुसार राइट देखिन्छ अहिलेसम्मको स्थितिमा मात्रै के देखिएको छ भने परम्परालाई ब्रेक भएको छ। त यस्तो विषयमा कायम मुकायम प्रधान न्यायाधीशले म नै हुनुपर्छ र अन्य नेकपा एमाले भनौँ अथवा नेपाली कङ्ग्रेस भनौँ, अहिले कतिपय नेता र माननीयले भनिरहेका छन् सपना मल्ल प्रधानलाई नबनाएर बर्बादै भयो, न्यायालयमाथिको हस्तक्षेप भयो, न्यायालयमाथिको यस्तो भयो, कार्यपालिकाले आफ्नो अन्डरमा राख्न चाह्यो, आफ्नो ग्रिपमा राख्न चाह्यो, जति पनि भनिरहेका छन् मात्रै उनीहरूको तर्क के हो भने कायम मुकायम प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्नु पर्थ्यो। जति पनि अहिले आवाज उठिरहेको छ यही नै हो, लडाइँ लडिरहेको छु भन्ने त्यही बुझेर नै सायद समीक्षा बास्कोटाले पनि त्यो खालको कुरा गर्नुभएको हो, अघि यज्ञमणि न्यौपानेले पनि माननीयले पनि त्यही कुरा गर्नुभएको हो। अर्थात् यो 105 मा भनेको कुराको कुनै कहीँ पनि कनेक्सन छैन। यो 105 धारासँग कनेक्सन नभएपछि प्रतिनिधि सभाको नियमावलीको 21 त कनेक्सन हुने कुरै भएन। त्यस कारणले गर्दा यो कानुनको हवाला जसरी दिएको छ यो बेतुकको छ। कानुन अनुसार हामीले हेर्दाखेरि यसको कहीँ पनि कनेक्सन देखिँदैन। यो केवल नियम ब्रेक गरिएको हो, कानुनमा कहीँ पनि उल्लेख छैन। 6 जनाको नाम सिफारिस भएको थियो, ती मध्येबाट योग्यता पुगेका माननीय न्यायाधीश मध्येबाट एकजनाको नाम संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने थियो प्रधान न्यायाधीशमा, बस संवैधानिक परिषदले गरेको त्यति नै हो। त आज अदालतमा एक किसिमको ग्रुपिजम भइरहेका कुराहरू आइरहेका छन्। अर्कोतर्फ नेपाल बार एसोसिएसन डिएलए र पिपिएलए मिलेर निर्वाचन लडेका थिए, त्यसमा पनि आपत्तिको कुरो भएन। डिएलए भनेको नेपाली कङ्ग्रेसको कनेक्सन नजिक, पिपिएलए भनेको एमाले। डिएलए र पिपिएलएहरू नेपाल बार एसोसिएसनमा मिलेर लडेका थिए र अहिले नेपाल बार एसोसिएसन कतिपय पब्लिकसँगका विषयमा खै कति बोल्छ थाहा भएन, तर अहिले बडा ठुलो आवाज चाहिँ नेपाल बार एसोसिएसनले पनि निकालिरहेको छ। अस्ति गणेश पराजुलीले माननीयको विषयमा जुन खालको आपत्ति जनायो त्यसलाई स्वागत गरियो, त्यो ठिक छ। सभामुखले पनि त्यो कुरालाई एकदमै स्वागत गर्नुभयो र उहाँले पनि डिलिट गर्नलाई भन्नुभयो। तर आज नेपाल बार एसोसिएसनले ठिक छ क्रम भङ्गतालाई मन पराएन पायो, तर आज एउटा सिटिङ अहिलेको वर्तमान कायम मुकायम प्रधान न्यायाधीशले सार्वजनिक कार्यक्रममा त्यो खालको अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन आजसम्म बोलेको छैन। आज जुन किसिमले कायम मुकायम प्रधान न्यायाधीशले जुन खालको आफ्नै विषयसँग जोडिएको रिट दर्ता गर्नुपर्छ भनेर जसरी समय र दिन तोकियो बहसको लागि, त्यसमा बोल्दैन। यसमा पनि बोल्नु पर्यो नेपाल बार एसोसिएसनले। हो, यसैले गर्दाखेरि आज पब्लिकले धेरै खालका प्रश्न उठाएका छन्। हामी जहिले पनि आफ्नो दलगत, आफ्नो मन पराएका व्यक्तिगत हिसाबले काम गर्न थाल्यौँ भने कसैले पनि कहाँ पुग्छ? हामी सबै मिलेर अदालतको गरिमा, जनविश्वास बढाउने काममा पो एक हुनुपर्छ। एकजना व्यक्तिको लागि हामीले त्यहाँनिर को को होलो मचायौँ भने भोलि धेरै खालका त्यसले समस्या निम्त्याउन सक्छन्। हामीले पहिला पनि भनेका थियौँ, आज पनि दोहोऱ्याउँछौँ। क्रम भङ्गताले कति असर गर्छ त्यो एउटा पार्ट होला, तर त्योभन्दा धेरै गुणा अहिले जसरी को को होलो मचाइँदैछ यो खालको को को होलामा हामी गयौँ भने, टसलको अवस्थामा हामी गयौँ भने, इगो सार्यौँ भने त्योभन्दा कैयौँ गुणा खतरनाक हुन सक्छ र त्यसले गम्भीर असर गर्न सक्छ। न्यायालयमाथिको जनविश्वासलाई बलियो बनाउन काम गरौँ, गरिमा बढाउने काम गरौँ, पारदर्शिताका कुराहरूलाई अगाडि बढाउँ। किनभने न्यायाधीश माननीयज्यूहरूको पनि के हुन्छ भने, चाहे सम्माननीय प्रधान न्यायाधीशज्यूको पनि अदालतकै पनि एउटा सीमा चाहिँ हुन्छ। सीमा नभएको यो संसारमा हुँदैन, भगवान कोही पनि हुँदैन।
त्यसैले गर्दाखेरि हामीहरू त एउटा बटम लाइन पनि छ, माननीय न्यायाधीशहरूको पनि सम्पत्ति ओपन हुनुपर्छ। जसरी अहिले गोप्य राखिन्छ त्यो ठिक हुँदैन। आज सम्पत्तिको विषयले गर्दा, सम्पत्ति सार्वजनिक गर्ने विषयले गर्दा आज योभन्दा अघिल्लो घटना हामीले स्मरण गऱ्यौँ भने तत्कालीन अवस्थाका गृहमन्त्री सुदन गुरुङको जागिर गएको छ। गृहमन्त्रीको जागिर सुदन गुरुङ माननीयको गएको छ अनुसन्धानको लागि। त्यसैले गर्दाखेरि सम्पत्ति गोप्य राख्ने यो तौर तरिका पनि त्यति साह्रो उचित चाहिँ देखिँदैन, त्यति साह्रो व्यवहारिक पनि देखिँदैन, त्यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको देशमा लोकतन्त्रमा। त्यसैले गर्दाखेरि आज जुन खालका स्थितिहरू देखिएका छन् यसले कहीँ पनि पुर्याउनेवाला छैन। अहिलेको अवस्था यो देखिएको छ। अहिलेको सरकारलाई यदि कसैले च्यालेन्ज गर्छ भने सिभिलियन सुप्रिमेसी माथि आफूलाई उसले राखिरहेको छ। त्यसैले नागरिक सर्वोच्चताभन्दा माथि कोही पनि हुँदैन। रास्वपाका माननीय सांसद मधु चौलागाई, जो कानुनका विद्यार्थी अधिवक्ता पनि हुन्, उनले सदन बाहिर आएपछि दिएका छन् प्रतिक्रिया, यो पनि सुनौ।
सबभन्दा पहिला हामीले के बुझौँ भने सम्मानित अदालतमा कायम मुकायम प्रधान न्यायाधीशज्यूले सम्मानित अदालतको प्रशासनलाई उहाँले हस्तक्षेप गर्नुभयो भनेर बुझौँ। किनभने त्यहाँ एउटा न्याय सम्पादनको पाटो हुन्छ, एउटा प्रशासनको पाटो हुन्छ। त्यो प्रशासन कर्मचारीले चलाउँछ, न्याय सम्पादन न्यायाधीशहरूले गर्छन्। त्यसले गर्दा आजका दिनमा यो यस्तो खालको त्यहाँ व्यवस्था भएछ, त्यहाँ यस्तो खालको काम भएछ सम्मानित अदालतमा कि मान्य न्यायाधीशज्यूले नै प्रशासनको काम पनि गर्नुभएछ। मान्य न्यायाधीशज्यूले जुन आदेश दिनुभयो, जुन आदेश भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, त्यो आदेश नै तपाईँको चाहिँ न्यायालयको विपरीत भयो। किन विपरीत भयो भने न्यायालयले त के भन्छ, सर्वोच्च अदालत न्यायालयले के भन्छ भने कुनै पनि निवेदनहरू पेशी चढ्नका निमित्त सबभन्दा पहिला कज लिस्ट निस्किनुपर्छ, पेशी सूचीमा चढ्नुपर्छ। पेशी सूचीमा चढेपछि मात्रै मान्य न्यायाधीशहरूले त्यसमा हेरिङ गर्न पाउने हो। मान्य न्यायाधीशहरूले पेशी सूचीमा नै नपरिकन हेरिङ गर्न पाउनुहुन्न। तर आज विडम्बना के भयो भन्दा कायम मुकायम प्रधान न्यायाधीशज्यूले कज लिस्ट नै नचढाइकन एकाएक मागेर उहाँले चाहिँ के गर्नुभएछ भन्दा यो रिट दर्ता, यो दरपिट निवेदन दर्ता गर्नु, सँगै रिट निवेदन पनि दर्ता गर्नु र भोलिका दिनमा चाहिँ पेशी चढाउनु भनेर आजका दिनको 1 बजेभित्र निवेदनहरू दर्ता गर्नु भनेर उहाँले आदेश दिनुभएछ। यो आदेश गलत हो। किन हो भने उहाँका विरुद्ध, आफ्नै विरुद्ध परेको रिटमा आफैले आदेश गर्नुभएको छ। यो प्राकृतिक न्यायको सिद्धान्त विपरीतको कुरा हो, पहिलो कुरा। दोस्रो कुरो, उहाँले जुन आदेश गर्नुभयो त्यो आदेश न्याय प्रशासनभित्र रहेको प्रशासनमाथिको ठाडो हस्तक्षेप हो। तेस्रो कुरा, हाम्रो अदालतमा कार्यविधि के हुन्छ भने कुनै पनि निवेदनहरू यदि दरपिट भए भने त्यो दरपिट आदेश उपरको बदर माग गरेर निवेदन जान्छ। त्यो निवेदन दर्ता भए पछाडि त्यसपछि त्यो निवेदनमा हेरिङ भएर त्यो निवेदनमा सुनवाई भएपछि अनि आएको मूल निवेदन, जस्तो रिट निवेदन, आज उहाँले जे आदेश गर्नुभएको छ रिट निवेदन, त्यो रिट निवेदन दर्ता गर्ने वा नगर्ने भन्ने कुरा चाहिँ त्यो दरपिट आदेश बदर हुन्छ वा हुँदैन भन्ने कुराले निर्धारित गर्ने हो। उहाँले दरपिट आदेश नै बदर नगरिकन आज के भनिदिनु भयो भन्दा रिट निवेदन पनि सँगै दर्ता गर्नु भनेर भन्नुभयो। यो सरासर न्याय कानुन र सर्वोच्च अदालत न्यायालयको विरुद्धको काम हो। सर्वोच्च अदालत न्यायालयको विरुद्धको काम गर्ने अधिकार न्याय प्रशासन ऐनले पनि प्रधान न्यायाधीशलाई दिएको छैन, संविधानले पनि प्रधान न्यायाधीशलाई त्यो अधिकार दिएको छैन। कायम मुकायम प्रधान न्यायाधीशले आज कानुन र संविधानभन्दा माथि उठेर उहाँले जे आदेश गर्नुभयो त्यो आदेश गलत छ भन्न चाहन्छु।
तपाईँहरूले अब चौथो नम्बरको व्यक्तिलाई प्रधान न्यायाधीशको सिफारिस गरिसकेपछिको यो लफडा हो नि त। उहाँहरूले त के भनिरहनु भएको छ भने अब कुनै हालतमा यो दुई तिहाईको सरकारको यो दम्बबाट पछाडि हट्दैन भनेर स्वयं सपना प्रधान मल्लले नै बोलिरहनु भएको छ कायम मुकायम प्रधान न्यायाधीशज्यूले। यो हिसाबले त तपाईँहरूले जे गरे पनि उहाँहरूले त मान्नेवाला हुनुहुन्न।
सबभन्दा पहिलो कुरा तपाईँहरूले सूचना के राख्नु पर्यो भने त्यो सिफारिसमा 2082 साल 11 महिना 18 गते न्याय परिषदले संवैधानिक परिषदलाई सिफारिस गरेको छ। कतिजनाको सिफारिस गरेको छ? 6 जनाको सिफारिस गरेको छ। त्यो न्याय परिषदले सिफारिस गर्दा वरिष्ठतम न्यायाधीशको हैसियतले सिफारिसकर्ताको रूपमा उहाँ आफै हुनुहुन्छ। उहाँले के भनिराख्नु भएको छ त्यो सिफारिसमा भने प्रधान न्यायाधीशका लागि हामी 6 जना नै उपयुक्त पात्र हौँ, 6 जना मध्ये जसलाई सिफारिस गरे पनि हुन्छ भनेर उहाँ आफैले संवैधानिक परिषदमा सिफारिस गरेको हो नि त। यो कुराको सूचना पनि तपाईँहरूले राखिदिनु पर्यो। उहाँले आफैले निर्णय गरेर पठाए पछाडि उहाँले आफैले निर्णय गरेर पठाएको व्यक्तिभन्दा बाहिर गएर संवैधानिक परिषदले अहिले सिफारिस गरे त होइन। उहाँले आफैले सिफारिस गरेको 6 जना मध्येबाट एकजनालाई सिफारिस गरे हो, किनभने एकजना मात्रै प्रधान न्यायाधीश हुने हो, 6 जना प्रधान न्यायाधीश त हुने होइन। त्यो सिफारिस गर्ने क्रममा त उहाँ आफैले सिफारिस गरेको हुनाले त्यो सिफारिस गरेको विषयमा गएको रिटमा उहाँले जुन आदेश गर्नुभयो उहाँलाई त प्रमाण ऐन 2031 को दफा प्रमाण ऐन 2031 को दफा 34 ले विबन्धन पनि लाग्छ। कानुनभन्दा माथि सम्मान्य कायम मुकायम प्रधान न्यायाधीश पनि होइन। कायम मुकायम प्रधान न्यायाधीशलाई पनि कानुनभन्दा माथि बसेर कानुन र न्याय संविधानभन्दा बाहिर गएर आदेश गर्ने अधिकार छैन। त्यसले गर्दा उहाँ जहिले पनि न्यायपालिकामा बसेर मोनोपोली गर्नुहुन्छ, यो मोनोपोली अब चल्दैन।
अब उहाँले राजीनामा दिनेवाला हुनुहुन्न, के तपाईँहरू महाअभियोग लगाउनुहुन्छ? भोलि र त तपाईँहरूको बल्ल सुनाइ सुरु हुँदैछ। हेर्नु,
होइन, हामीले राजीनामाको कुरा पनि गरेका छैनौँ, महाअभियोगको कुरा पनि गरेका छैनौँ। हामीले प्रधान न्यायाधीशको रूपमा तपाईँले नै सिफारिस गरेका मध्येबाट एकजना मान्छेलाई सिफारिस गरेका छौँ। उहाँले आदेशहरू गर्नका निमित्त चाहिँ उद्धत हुनुभयो र सर्वोच्च अदालतमा गुटबन्दी गरिराख्नु भएको छ। अब उहाँ प्रधान न्यायाधीशको रूपमा अहिले सिफारिस हुनुभएको मनोज शर्माको हकमा त सुनवाई समितिले प्रक्रिया नै सुरु गरेका छैन। उहाँ उप आएका उजुरीहरू के के हुन् त्यो खोलेकै छैन। त्यो उजुरीहरू उप हामीले छलफल नै गरेका छैनौँ। भोलि बिहान उहाँलाई सिफारिस गर्न नपर्ने, सिफारिस गर्नै नहुने त्यस्ता खालका उजुरी आएछन् भने त उहाँ सिफारिसमा पर्नुहुन्न नि त। फेरि बाँकी रहेका 5 जना मध्येबाट त्यो संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्था आउँछ। त्यो कुरालाई छल्नका लागि उहाँले के गर्दै हुनुहुन्छ भन्दा उहाँले अहिले प्रोएक्टिभ भएर आदेश दिँदै हुनुहुन्छ। जुन आदेश उहाँले दिनुभयो, मैले अघि पनि भने त्यो कानुन न्याय हाम्रा मान्यता हाम्रो विधिशास्त्रीय हिसाबले त्यो गलत छ। उहाँले जसरी गर्नुभयो यो गलत गर्नुभयो, किनभने उहाँले न्यायपालिकाभित्रको प्रशासन पनि आफैले चलाउने अनि न्याय सम्पादन पनि आफैले गर्ने कुरा यो गलत हो।
मनोज शर्मालाई अब प्रधान न्यायाधीशको रूपमा कहिले हेर्न पाउँछन् त जनताले?
होइन, मनोज शर्मालाई प्रधान न्यायाधीशको रूपमा हेर्न पाउने नपाउने भन्ने कुरा मैले अघि नै भने, सुनवाई समितिको प्रक्रिया पुरा गर्न दिनुहोस् न। अहिले नै किन उसैलाई प्रधान न्यायाधीश भनेर भन्नुहुन्छ तपाईँहरू? सुनवाई समितिले प्रधान न्यायाधीश उहाँलाई सिफारिस गर्नु नपर्ने कुनै आधार कारण देख्यो भने त त्यहाँ रिजेक्ट हुन्छ नि। रिजेक्ट हुने हो होइन भन्ने कुरा चाहिँ केही पनि आइसकेको छैन। हामीले उहाँ उप आएका उजुरीहरू खोल्नै पाएको छैन। हामीले उजुरी खोल्नै नपाइकन बोल्ने के भने क्या?
रास्वपा माननीय सांसद मधु चौलागाईको कुरा यहाँहरूले सुनिसक्नु भएको छ। हो, 33औं प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज शर्माको नाम संवैधानिक परिषदले सिफारिस गरिसकेपछि यी र यस्ता अभिव्यक्ति अनि यी र यस्ता विवादहरू आइरहेका छन्। र प्रक्रियाको कुरा गर्दाखेरि डाक्टर मनोज शर्माको नाम प्रधान न्यायाधीशमा सिफारिस भयो। अब उजुरी गर्ने जुन समय दिएको थियो उहाँको विरुद्ध खुला रूपमा उजुरी आह्वान गरिएको थियो, त्यो उजुरी गर्ने समय पनि सकिएको छ। अब सांसदहरूलाई संसद सचिवालयले अब त्यो उजुरी जुन केही उजुरी परेको जानकारी हामीलाई प्राप्त भएको छ, 6वटा कि 7वटा, त्यो उजुरीहरू चाहिँ संसद सचिवालयले चाहिँ माननीयहरूलाई बाँड्नेछ। त्यसपछि संसदीय सुनवाई समितिमा सवाल जवाफ त्यो उजुरीको विषयमा हुनेछ डाक्टर मनोज शर्मा माननीय न्यायाधीशज्यूसँग। र त्यो सुनवाईपछि उहाँ अनुमोदन भइसक्नुभयो भने संसदीय सुनवाई समितिबाट अनि राष्ट्रपतिले शपथ खुवाएर उहाँलाई प्रधान न्यायाधीशको रूपमा 33औं प्रधान न्यायाधीशको रूपमा नियुक्ति गर्नुहुनेछ। र हामीलाई जानकारी प्राप्त भएअनुसार भोलि अर्थात् बुधबार नै सम्भवतः उहाँको नियुक्ति हुने सम्भावना छ। त्यसैले समय एकदमै कम भएका कारणले गर्दा कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानज्यूले आज 1 बजेभित्र त्यो रिट निवेदन दर्ता गर्नु अनि भोलि नै पेशी तोक्नु भनेर, अर्थात् भोलि नै यसको बारेमा चाहिँ केही कुराहरू चाहिँ भइजाओस् भन्ने खालको नियत पनि त्यहाँ देखिन्छ भन्ने आशयका साथ समीक्षा बास्कोटाले पनि बोल्नुभएको हो र यज्ञमणि नेउपाने माननीय दुवैजनाले त्यो विषयमा बोल्नुभएको हो र मधु चौलागाईले पनि त्यही विषयमा बोल्नुभएको हो। र नेपालको इतिहासमा हामीले संसदीय सुनवाई समितिमा के हुन्छ त भन्ने प्रसङ्ग गऱ्यौँ भने नेपालको इतिहासमा प्रधान न्यायाधीशमा सिफारिस भएका माननीय न्यायाधीश तत्कालीन अवस्थाका दीपक राज जोशीलाई संसदीय सुनवाई समितिको 2/3 विक्रमसम्म 2075 साउन महिनाको दिन चाहिँ अस्वीकृत गरेको त्यो एउटा इतिहास छ। संसदीय सुनवाई समितिमा 2/3 माननीय सांसदले अस्वीकृत गरे भने मात्र त्यो रोकिन्छ, अन्यथा त्यो रोकिँदैन। र नेपालको न्यायालयको इतिहासमा एउटा घटना मात्र त्यो विगतमा घटेको छ। सरसर्ती हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँनिर बहुमत देखिन्छ।
त्यसैले गर्दाखेरि संसदीय सुनवाई समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत देखिएका कारणले गर्दा डाक्टर मनोज शर्माको नाम अस्वीकृत हुने सम्भावना चाहिँ न्यून नै छ। अब त्यो भोलिको दिनमा थाहा होला। तर दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीकै माननीय सांसद मोरङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 बाट गएको फागुन 21 गते निर्वाचित भएका कृष्ण कार्कीको आज उहाँको नाम लिँदै सभामुख डोलप्रसाद अर्यालले 3 पटक नाम लिनुभयो, बोलाउनु भयो। तर उहाँलाई 3 पटक बोलाउँदा पनि उहाँ सदनमा प्रतिनिधि सभामा उपस्थित हुनु भएन र उहाँको त्यहाँ उपस्थिति देखिएन। घटना के थियो त्यो हामी प्रसङ्ग जोड्नेछौँ। सभामुखले माननीयको नाम लिएको र माननीय उपस्थित नभएको यो दृश्य हेरौँ।
मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की।
दर्शकवृन्द, यहाँहरूले हेरि नै हाल्नुभयो, शून्य समयमा प्रतिनिधि सभामा सभामुखज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद कृष्ण कुमार कार्कीको नाम 3 पटक लिनुभयो, तर उहाँ आज अनुपस्थित हुनुभयो। शून्य समयमा सम्भवतः नाम उहाँले पहिला टिपाउनु भएको थियो। प्रश्न आउँछ, उहाँ किन आज उपस्थित हुनु भएन र उहाँ अनुपस्थित भएको जानकारी भएको भए सम्भवतः सभामुखले उहाँको नाम नबोलाउन सक्नुहुन्थ्यो। सभामुखलाई सम्भवतः यो जानकारी थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद कृष्ण कुमार कार्की आजको त्यो सदनमा अनुपस्थित हुनुहुन्छ, नभए उहाँले नाम बोलाउनुहुन्थ्यो। घटना बेग्लै थियो, घटना रहेको थियो, सञ्चार माध्यममा समाचार आएको छ। यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि विदेशी युवतीलाई गर्भवती बनाएर माननीय बेपत्ता, यो शीर्षकमा जनआस्थाले यो अनलाइन न्युज पोर्टलमा यो समाचार पोस्ट गरेको छ। समाचारभित्र लेखिएको छ, नाइजेरियन महिलासँग ठमेलमा यी माननीय सांसद लिभिङ रिलेसनमा थिए र उनको बच्चा गर्भमा आयो। बच्चा गर्भमा आएपछि गर्भ उनी राख्न चाहन्नथिन् ती महिला, तर माननीयले भने कि तिमी त्यो बच्चा गर्भमा राख, किनभने my wife my life my love भन्दै उनले ती नाइजेरियन महिलालाई टेक्स्ट गरे, मेसेज पठाए भन्ने सम्मको कुरा उल्लेख यो अनलाइनमा यो सञ्चार माध्यमले गरेको छ। र सभामुखले 3 पटक बोलाए, तर बोलाउँदाखेरि उनी अनुपस्थित रहे माननीय सांसद कृष्ण कुमार कार्की। गम्भीर इस्यु हो यो, के हो त वास्तविक घटना, यसको सत्य तथ्य आउनै पर्छ। र यी माननीय साँच्चै फ्रड हुन् र यिनले यो कर्म गरेका हुन् भने यिनलाई कानुन बमोजिम सजाय हुनुपर्छ। र त्यति मात्र होइन, त्यो त एउटा पार्ट भयो। र राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता व्यक्तिहरूलाई राइट टु रिकल अन्तर्गत यिनीहरूलाई बोलाउनु पनि पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद रमेश प्रसाईसँग प्रतिक्रिया लिँदा उनले के भने यो हेरौँ।
कृष्ण कुमार कार्की, मोरङ 2, उहाँले एकजना नाइजेरियन समथिङ, अब नाम मलाई थाहा छैन, विदेशी चाहिँ युवतीलाई एक खालको गम्भीर आरोप लगाएको छ।
हजुर, मैले तपाईँको प्रश्न बुझेँ, होइन? मैले तपाईँको प्रश्न बुझेँ।
त्यसलाई कसो गर्ने?
आजसम्म आरोप छ, म यो विषय बुझ्दैछु, मलाई अलि स्पष्ट हुन दिनुहोस्।
आरोप होइन, धेरै कुराहरू आइरहेछन्।
होइन, म त संसदमै थिएँ नि त, तपाईँ पो भिडियो हेर्दै बस्नुभयो त यहाँ, म त संसदमै थिएँ, मलाई अलिकति बुझ्न दिनुहोस् न।
अब के हुन्छ त्यसमा चाहिँ?
होइन, मलाई अलिकति पहिला बुझ्न त दिनुहोस् कुरोको।
राइट टु रिकल हुन्छ कि हुँदैन भन्ने कुरा हो।
होइन, राइट टु रिकल गर्नुपर्ने स्थितिमा हुन्छ, मलाई कुरोको चुरो बुझ्न दिनुहोस् न।
फेसबुकमा लेखेको छन् अब राइट टु रिकल गर्छ गर्दैन रास्वपाले भनेर।
राइट टु रिकल रास्वपाको मूलभूत सिद्धान्त हो। मैले नै कुनै अपराध गरेँ, अनैतिक काम गरेँ भने मलाई पनि राइट टु रिकल गर्छ नै रास्वपाले।
हामी पनि भन्छौँ यो घटनाको सत्य तथ्य बाहिर आओस्। यी माननीय दोषी हुन् र यिनले यस्तै खालको कर्म गरेका छन् भने कानुन बमोजिम यिनलाई सजाय हुनुपर्छ। तर यदि यो कुरामा सत्यता छैन र यो फरक ढङ्गबाट यो घटना आयो भने सञ्चार माध्यम भनेर पनि हुँदैन, ती सञ्चार माध्यमलाई पनि कानुन बमोजिम नै, किनभने सञ्चार माध्यमको पनि कोड अफ कन्डक्ट हुन्छ। जे होस्, समाचार आइसकेको छ। यति भइसकेपछि यी माननीयको फ्याक्ट, सत्य तथ्य के हो त्यो कुरा आउनु अति नै जरुरी छ। र अघि रमेश प्रसाई माननीयले पनि भन्दै थिए सत्य तथ्य हुनुपर्छ, मलाई त्यति धेरै त थाहा भएन र यदि यो खालको कर्म गरेको हो भने राइट टु रिकल हुनेछ, रमेश प्रसाईले पनि भनेका थिए। घटना यसरी आइरहेको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद जगदीश खरेलको विषयमा राजधानी दैनिकले जुन समाचार सम्प्रेषण गरेको थियो, जसरी यो करप्सनको विषय अनि सीआईबीको अनुसन्धान र जगदीश खरेल विदेश टाप भनेर जसरी समाचार आएको थियो, त्यसको विरुद्धमा प्रेस काउन्सिलमा जगदीश खरेल माननीय गएका थिए र प्रेस काउन्सिलले आज एउटा विज्ञप्ति नै बाहिर ल्याएको छ र उसलाई राजधानी दैनिकलाई कडा चेतावनी दिएको छ र यसमा अरू थप अनुसन्धान हुने जानकारी पनि लगभग गरिएको छ। त दर्शकवृन्द, आजका विषय प्रसङ्ग यी र यस्तै थिए। आजको सामग्री आजलाई यति नै। हामी फेरि पनि त्यही भन्छौँ, देश र जनतालाई शिरोधार्य गरौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।